Don't worry, make money. त मलाई भन्नुहोस्, तपाईहरूको समस्याको ताला कति ठुलो छ? अर्थात् ताला जति नै ठुलो किन नहोस्, त्यसको चाबी अवश्य हुन्छ, हो कि होइन? बस हामीलाई त्यस तालाको सही चाबी खोज्न र त्यसलाई सही तरिकाले घुमाउन आवश्यक छ। तपाईहरूको जीवनमा कुनै पनि टेन्सन, कुनै पनि प्रब्लम्स, कुनै पनि च्यालेन्जिङ नै किन नहोस्, सही तरिकाले र सही चाबी घुमाउनाले तपाईहरू त्यस च्यालेन्जिङलाई पार गर्न सक्नुहुन्छ। त साथीहरू, आजको भिडियोमा हामी ती 5 कुराहरू जान्नेछौँ जो जीवनमा कुनै पनि चिन्ता नगरी कसरी हामी एक सफल र धनवान व्यक्ति बन्न सक्छौँ। From the book Don't Worry Make Money by Richard Carlson. त भिडियो छोटो छ, अन्तिमसम्म पक्कै हेर्नुहोला। साथै च्यानलमा नयाँ भए च्यानललाई सब्सक्राइब गर्न पनि पक्कै नबिर्सिनुहोला। So let's begin. Number 1, the journey of a thousand miles begin with a single step. यानि कि हजारौँ माइलको यात्रा पहिलो कदमबाट सुरु हुन्छ। यसरी नै एक ठुलो सफलता प्राप्त गर्नको लागि सानो सुरुवात गर्न आवश्यक हुन्छ। लेखक भन्छ कि कुनै पनि ठुलो प्रोजेक्ट वा लक्ष्यलाई प्राप्त गर्नको लागि हामीलाई पहिलो एक सानो कदम चाल्नुपर्छ। जब हामीले हाम्रो लक्ष्यहरूलाई साना र व्यावहारिक चरणमा विभाजन गर्छौँ तब त्यो लक्ष्य प्राप्त गर्न सजिलो हुन्छ। यो अवधारणासँगै लेखकले यो कुरा पनि बताएका छन् कि ठुलो यात्रा हजारौँ माइलको हुन्छ, तर त्यसका लागि पहिलो कदम महत्त्वपूर्ण छ। उदाहरणको लागि यदि तपाईँ आर्थिक सफलता प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँले पहिलो आफ्नो वित्तीय स्थिति बुझ्न र एक सानो बजेट योजना बनाउनबाट सुरुवात गर्नुपर्छ। यो सानो र महत्त्वपूर्ण कदमले तपाईँलाई भविष्यमा ठुलो वित्तीय सुधार गर्न मद्दत गर्नेछ। जब तपाईँले आफ्नो आर्थिक लक्ष्यहरूलाई साना व्यावहारिक लक्ष्यहरूमा विभाजन गर्नुहुन्छ तब तपाईँले ती साना लक्ष्यहरूलाई प्राप्त गर्न सजिलो हुन्छ र यो प्रक्रिया तपाईँलाई प्रेरित पनि गर्ने गर्छ। साथै लेखकले यस अध्यायमा यो पनि भन्ने गर्छ कि पहिलो कदमको महत्त्वलाई कम आँक्न सकिँदैन। जब हामीले पहिलो कदम उठाउँछौँ यो हाम्रो उत्साहलाई बढाउँछ र लक्ष्य प्राप्त गर्नको लागि अघि बढ्न प्रेरित गर्ने गर्छ। फर इक्जाम्पल, यदि तपाईँले नयाँ व्यवसाय सुरु गर्न चाहनुहुन्छ भने तपाईँको पहिलो कदम भनेको बजार अनुसन्धान गर्नु र एक व्यवसाय योजना तयार गर्नु हो। अन्ततः सकारात्मक सोचको महत्त्वलाई पनि लेखकले जोड दिएका छन्। जब तपाईँले आफ्नो लक्ष्य प्राप्त गर्नको लागि साना कदमहरू चाल्नुहुन्छ र सकारात्मक सोच राख्नुहुन्छ, तपाईँले सफलतासँग सामना गर्न सजिलो हुन्छ। यसले तपाईँलाई समस्याहरूलाई समाधान गर्न मद्दत पुर्याउँछ र तपाईँको यात्रा सहज बनाउन सहयोग गर्ने गर्छ। यसरी हजारौँ माइलको यात्रा एक कदमबाट सुरु हुन्छ भन्ने विचारले लेखकले हामीलाई ठुलो लक्ष्य प्राप्त गर्नका लागि सानो तर महत्त्वपूर्ण कदम चाल्नको लागि प्रेरित गर्ने गर्छ। नम्बर दोस्रो छ गिभ गिभ गिभ, यानि कि दिनु दिनु दिनु। लेखक रिचर्ड कार्लसन यस अध्यायमा दिनुको महत्त्वलाई स्पष्ट गर्दै जीवनमा रचनात्मक र योगदान दिने विचारलाई बढावा दिएका छन्। उनले भनेका छन् कि व्यक्तिले आफ्नो समय, ज्ञान र संसाधनहरू अरूसँग बाँड्दा मात्र उनीहरूलाई व्यक्तिगत रूपमा लाभ हुन्छ। उदाहरणको लागि तपाईँ आफ्नो पेसागत क्षेत्रमा भए पनि यदि तपाईँले अरूलाई मद्दत गर्नुहुन्छ, तिनीहरूको समस्या समाधान गर्न मद्दत गर्नुहुन्छ या आफ्ना अनुभव र ज्ञान बाँड्नुहुन्छ भने तपाईँले पनि नयाँ अवसरहरू, सम्बन्धहरू प्राप्त गर्न सक्नुहुन्छ। यसरी अरूसँग सच्चा मनले दिने प्रवृत्तिले तपाईँलाई सकारात्मक परिणाम ल्याउने गर्छ। साथै लेखकले यो पनि बताएका छन् कि दिनु केवल आर्थिक लाभ मात्र सीमित छैन, तपाईँले आफ्नो समय, ऊर्जा र प्रेम पनि दिन सक्नुहुन्छ। जब तपाईँ अरूसँग सहानुभूति र सहयोगका साथ व्यवहार गर्नुहुन्छ, यसले तपाईँलाई भावनात्मक सन्तोष र खुसी प्राप्त गर्न मद्दत गर्ने गर्छ। अझ लेखक भन्छ कि दिनुको प्रक्रिया आफैमा आर्थिक सफलतासँग सम्बन्धित छ। जब तपाईँ अरूसँग नियमित रूपमा सहयोग गर्नुहुन्छ, तपाईँको सामाजिक सञ्जाल फैलिन्छ र यो तपाईँलाई विभिन्न अवसरहरूमा पहुँच दिन सक्छ। फर इक्जाम्पल, तपाईँले एक व्यावसायिक रूपमा आफ्नो समय र विशेषज्ञता अरूसँग बाँड्नाले तपाईँलाई नयाँ ग्राहक र नेटवर्किङमा अवसर ल्याउन सक्छ। त्यसैले लेखकले दिनुको महत्त्वलाई केवल एक व्यावसायिक तरिका भनेर मात्र होइन, जीवनका प्रत्येक पक्षमा लागू गर्नुपर्ने कुरामा जोड दिएका छन्। यसरी दिनुको सकारात्मक प्रभाव तपाईँको व्यक्तिगत र व्यावसायिक जीवनमा सन्तुलन र समृद्धि ल्याउन सक्छ। नम्बर तेस्रो छ, तपाईँ बहाना बनाउन सक्नुहुन्छ, पैसा कमाउन सक्नुहुन्छ, तर दुवै गर्न सक्नुहुँदैन। लेखक भन्छ कि कुनै पनि लक्ष्य प्राप्त गर्नको लागि बहाना बनाउनु भनेको सफलता प्राप्त गर्ने बाटोमा ठुलो अवरोध हो। जब हामी बहाना बनाउँछौँ, हामीले आफ्ना समस्याहरूको जिम्मेवारी नलिएका हुन्छौँ र हाम्रो प्रयासमा कमी आउँछ। उदाहरणको रूपमा यदि तपाईँ आर्थिक समस्यामा हुनुहुन्छ र तपाईँले भन्नुहुन्छ कि मैले कामको अवसर पाएको छैन वा पैसा कमाउनको लागि समय छैन भने तपाईँले आफ्नो समस्याको समाधान गर्नका लागि सही कदम चाल्न सक्नुहुँदैन।
यसले गर्दा तपाईँको आर्थिक स्थिति सुधार्नमा कठिनाई हुन्छ र बहाना बनाउने आदतले तपाईँलाई अझ बढी समस्यामा पार्छ। साथै लेखक यो पनि भन्छ कि पैसा कमाउनको लागि तपाईँलाई आफ्ना समस्याहरूको जिम्मेवारी लिई समाधानको खोजी गर्नुपर्छ। जब तपाईँ बहाना बनाउनुहुन्छ, तपाईँ आफ्नो समस्याहरूको समाधानको प्रयास गर्न बन्द गर्नुहुन्छ। यानि कि लेखक भन्छ कि सफल व्यक्तिहरूले सधैँ आफ्नो समस्याहरूको जिम्मेवारी लिन्छ र त्यसलाई समाधान गर्नको लागि सक्रिय रूपमा काम गर्छन्। यदि तपाईँ पनि सफल हुन चाहनुहुन्छ भने तपाईँले आफ्ना बहानाहरूलाई छोडेर समस्याको समाधानतर्फ ध्यान केन्द्रित गर्नुपर्ने हुन्छ। त्यसैले आफ्नो लक्ष्यमा ध्यान केन्द्रित गर्नु र बहाना बनाउने प्रवृत्तिलाई छोड्नु एकदमै महत्त्वपूर्ण छ। जब तपाईँ समस्याहरूको समाधानमा ध्यान दिनुहुन्छ र सही कदम चाल्नुहुन्छ भने तपाईँले निश्चित रूपमा आफ्नो आर्थिक स्थिति सुधार गर्न र सफलता प्राप्त गर्न सक्नुहुन्छ। नम्बर चौथो छ, कम प्रतिक्रियाशील र बढी उत्तरदायी बन्नुहोस्। यस अध्यायमा लेखक भन्छ कि धेरै समय हामी विभिन्न परिस्थितिहरूमा तीव्र प्रतिक्रियामा आउने गर्छौँ। जब हामी कुनै पनि समस्या वा तनावपूर्ण अवस्थामा रहन्छौँ, हाम्रो पहिलो प्रतिक्रिया प्राय भावनात्मक र आवेगपूर्ण हुन्छ। यसले गर्दा हामी सही निर्णय लिन असमर्थ रहन्छौँ र समस्यामा अझ बढी फस्ने सम्भावना बढ्छ। उदाहरणको रूपमा यदि तपाईँको व्यवसायमा कुनै पनि समस्या आउँछ र तपाईँ तुरुन्तै क्रोधित भएर प्रतिक्रिया दिनुहुन्छ भने तपाईँले ठोस समाधान खोज्नुको सट्टा स्थिति बिगार्न सक्नुहुन्छ। यसरी तपाईँको प्रतिक्रियाशील व्यवहारले समस्यालाई अझ जटिल बनाउन सक्छ। त्यसैले लेखक सुझाव दिन्छ कि प्रतिक्रियाशील हुनुको सट्टा उत्तरदायी बन्ने प्रयास गर्नु महत्त्वपूर्ण छ। उत्तरदायी बन्ने भनेको सामान्यतः शान्त र सोच विचार गरेर प्रतिक्रिया दिनु हो। यसले गर्दा तपाईँलाई सही निर्णय लिन सक्नुहुन्छ र समस्याको प्रभावकारी समाधान खोज्न पनि सक्नुहुन्छ। जब तपाईँ आफ्ना प्रतिक्रियाहरूलाई नियन्त्रणमा राख्नुहुन्छ र सोच विचार गरेर उत्तर दिनुहुन्छ, तपाईँको जीवनमा तनाव कम हुन्छ र तपाईँले जीवनका समस्याहरूलाई अझ सजिलैसँग व्यवस्थापन गर्न सक्नुहुन्छ। यसरी कम प्रतिक्रियाशील र बढी उत्तरदायी बन्नाले तपाईँलाई अधिक प्रभावकारी ढङ्गले समस्या समाधान गर्न मद्दत गर्ने गर्छ। नम्बर पाँचौँ छ, विश्वास गर्नुको सट्टा थाहा पाउनमा काम गर्नुहोस्। लेखक यस अध्यायमा भन्छ कि धेरैजसो मानिसहरूले विश्वास गरेर निर्णय लिन्छन्, तर वास्तविकता र तथ्यलाई बुझ्नको लागि काम गर्दैनन्। विश्वास गरिरहनु भनेको कुनै कुरा सही छ भन्ने कल्पना गर्नु हो, जबकि थाहा पाउनु भनेको त्यस कुराको बारेमा सच्चाइमा आधारित जानकारी हासिल गर्नु हो। उदाहरणको रूपमा यदि तपाईँको व्यवसायको बारेमा एउटा नयाँ प्रविधि अपनाउने विचारमा छ र तपाईँले केवल यसको बारेमा सुनेको आधारमा निर्णय लिनुहुन्छ भने यो निर्णय सही नहुन पनि सक्छ। त्यसको सट्टा तपाईँले त्यस प्रविधिको बारेमा गहिरो अध्ययन गर्नुपर्छ, त्यसको लाभ र हानिहरू बुझ्नुपर्छ र तिनीहरूको आधारमा मात्र निर्णय लिनुपर्छ। साथै लेखक यो पनि भन्छ कि थाहा पाउनु भनेको अनुसन्धान र विश्लेषणमा लगानी गर्नु हो। जब तपाईँ कुनै विषयको बारेमा साँचो जानकारी प्राप्त गर्नुहुन्छ, तपाईँले ती जानकारीहरूलाई सही तरिकामा प्रयोग गरेर सही निर्णय लिन सक्नुहुन्छ। यसले गर्दा तपाईँलाई आफ्नो योजना रणनीतिहरूलाई प्रभावकारी ढङ्गले लागू गर्न मद्दत गर्छ। यानि कि यस अध्यायले हामीलाई केवल विश्वासमा आधारित नहुने तर वास्तविक तथ्य र जानकारीमा आधारित निर्णय लिनको महत्त्वलाई जोड दिने गर्छ। जब तपाईँ सही जानकारी र तथ्यलाई प्राथमिकता दिनुहुन्छ, तपाईँले अझ राम्रो निर्णय र सफलता प्राप्त गर्न सक्नुहुन्छ। त साथीहरू, यी थिए ती 5 कुरा don't worry make money by Richard कार्लसनबाट। त भिडियो यही कम्प्लिट हुन्छ। भिडियो कस्तो लाग्यो फिडब्याक कमेन्टमा पक्कै दिनुहोला। सो आजलाई यति, हस्त, धन्यवाद, जय नेपाल।